Previously Manaslu अर्थात् mountain of spirit.
Please visit Manaslu base camp. यहाँ हामीहरूले चाहिँ रुम कहीँ पनि पाएनौँ, तर luckily so it's 5:39 and we have hit 5000 meter benchmark. सुप्रभात छ सबैजनालाई। हाम्रो मनास्लु सर्किट ट्रेकको आज डे 7 मा हामी सामागाउँ छौँ। हिजो हामी मनास्लु बेस क्याम्प पुगेर आयौँ र आज हामी साम्दोतर्फ जाने क्रममा चाहिँ यहाँबाट वीरेन्द्रतालको भ्रमण गरेर हामी चाहिँ साम्दोतर्फ निस्किन्छौँ। यो सामागाउँको यो चोकबाट वीरेन्द्रताल जानको लागि यो बोर्ड देखाइएको छ र हामी यहाँबाट वीरेन्द्रताल हुँदै साम्दो पुग्छौँ। मौसम पनि एकदम राम्रो छ।
यस चोक पश्चात चाहिँ तपाईहरुले कुनै निर्देशन बोर्ड देख्नुहुने छैन।
हजुर
कृपया यो गुम्बाको प्रवेशद्वारबाट पहिलो देब्रे त्यसपछि दाहिने बाटो लिएर पद्मसम्भव पार्क पुगेर त्यहाँको ठूलो चौर हुँदै झुन्डाइएको लुङ्ता बाटोको पदमार्गलाई पछ्याउनु पर्ने हुन्छ।
धन्यवाद। हामी तल सामागाउँको चोकबाट 7:30 बजी हिँडेको थियौँ। लगभग आधी घन्टामा चाहिँ हामी यो सुन्दर वीरेन्द्रतालमा आइपुग्यौँ। र यो माथिको स्पटमा चाहिँ के छ भन्दाखेरि यहाँ एउटा टी हाउस छ होइन, तर अहिले चाहिँ बन्द रहेको छ, मान्छे छैन। र यहाँबाट चाहिँ हामी तल जान्छौँ र सिधै साम्दोको लागि निस्किन्छौँ।
3691 मिटरको उचाइमा रहेको वीरेन्द्र ताल एउटा स्वच्छ पानी भएको हिमताल हो, जसको स्रोत मनास्लु हिमालको हिमनदीहरू हुन्। यस तालको नामाकरण स्वर्गीय राजा वीरेन्द्र वीर विक्रम शाहदेवको नामबाट गरिएको हो। आफैमा सुन्दर देखिने यस तालमा देखिने मनास्लु र नाइके पिकको प्रतिबिम्बले यसको सुन्दरता अझै थपिदिँदछ। अब तपाईहरू यो सानो खोला कटेर यहाँ भएको पदमार्गलाई पछ्याउनुहोला। निर्देशन बोर्ड नभएकोले बाटो झुक्किने सम्भावना भए पनि यो भिडियोमा देखाइएको मार्ग पछ्याउनु भयो भने तपाईहरूले मनास्लु बेस क्याम्प जाने बाटो भेटाउनुहुनेछ।
सो अहिलेको टाइम भएको छ 8:45। म चाहिँ वीरेन्द्रतालमा पुगेर आएँ र ठ्याक्क उतो बाटो जोइन हुन्छ। हामी हिजो यही बाटोबाट माथि बेस क्याम्पतिर गएको थियौँ। यो बाटो कनेक्ट भएर हामी त्यहाँ पुगेर साम्दोको लागि लेफ्ट लिन्छौँ है त। र यसरी नै तपाईँ चाहिँ साम्दोको डे हाइक एकदम थोरै हुन्छ, त्यही भएर यो दिन चाहिँ वीरेन्द्रताल घुमेर साम्दो पुग्न युटिलाइज गर्नु होला। सो हामी एकचोटि फेरि आइपुगेको छौँ यो स्पटमा। हिजो हामी यहाँबाट बेस क्याम्पतर्फ गएको थियौँ र यहाँबाट चाहिँ साम्दोतर्फ जाने भनेर भनिएको थियो। म वीरेन्द्रताल घुमेर चाहिँ ठ्याक्कै यही स्पटमा आइपुगेँ। अहिलेको टाइम कति बज्यो? अहिलेको टाइम 8:55।
र अब हामी यहाँबाट साम्दोतर्फ अगाडि बढ्छौँ। Let's see हामीलाई साम्दो पुग्न चाहिँ अब कति टाइम लाग्दो रहेछ यहाँबाट।
सामागाउँबाट साम्दो पुग्न औसत 2.5 घन्टा लाग्दछ र त्यहाँबाट तपाईहरूसँग अर्को 4 घन्टामा धर्मशाला पुग्ने विकल्प पनि हुनेछ। तर यसो गर्दा चाहिँ यी दुई स्थान बीचको उचाइमा करिब 850 मिटरको फरक पर्न आउँदछ र यदि कोही यात्रीहरूको वातावरण अनुकूल सही तरिकाले नभएको अवस्थामा लेक लाग्ने सम्भावना उच्च हुने गर्दछ। त्यसकारण सम्पूर्ण यात्रीहरूलाई सामागाउँ पछाडिको यात्रामा नहतारिकन शरीरलाई आराम दिने तरिकाले अघि बढ्न हुन विनम्र आग्रह गर्दछु।
सो अहिलेको समय भएको छ 10:15। हामी सामागाउँबाट हिँडेको 1.5 घन्टा भयो र we are almost half way through. ऊ त्यो पारिदेखिको नै साम्दो हो जस्तो लाग्छ एज फार I know. अब त्यो एउटा लास्ट एसेन्टपछि हामी साम्दो पुग्छौँ अनि त्यहाँ चाहिँ आज होटलको लागि चाहिँ गर्छौँ। मान्छेहरू एकदम धेरै छ, जसले गर्दाखेरि रुम पाउने चान्सेसहरू एकदमै कम छ। सो let's see. अहिलेको समय भएको छ 10:45 र म आइपुगेको छु साम्दोमा। सामागाउँबाट करिब 2 घन्टा लाग्यो एभरेजमा यहाँ आइपुग्नलाई। यहाँदेखिको भ्यूहरू पनि त्यत्तिकै राम्रो छ। अब भोलि हामी जानुपर्ने हो त्यो बाटो तेर्सो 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 जानुपर्छ धर्मशालाको लागि। त्यो पारी चाहिँ लार्के बजार रहेछ, यहाँबाट लगभग 20 मिनटको बाटो हो। भोलि चाहिँ हामी त्यहाँबाट जान्छौँ। It's gonna be a long day to rest. आज चाहिँ हामी यहाँ पनि एकोमोडाइज गर्छौँ, भोलि धर्मशालाको लागि अगाडि बढ्छौँ। सो एकचोटि फेरि नमस्कार छ। म यहाँ साम्दो आएसँगै चाहिँ आज अधिकांश होटलहरू चाहिँ प्याक छ होइन, तर यही स्थिति पनि मैले चाहिँ समहाउ यो मनाङ खाजा घरमा चाहिँ रुम फेला पारिसकेँ र आजको हाम्रो बसाइ यहीँ हुनेछ र हल्का रेस्ट पनि हुन्छ आजको लागि। सो that's it. आज यसो अब गाउँहरू यसो यताउता घुम्नु पऱ्यो, यता वरिपरि के के छ होइन, अनि रेस्ट पनि मजाले गर्नु पऱ्यो। अनि बस्ने चाहिँ यसमै हो। सो अहिले 1:45 भएको छ। खानाहरू खायौँ, रुमहरू लिएर आफ्नो सामानहरू राख्यौँ। अब हामी चाहिँ यसो वरिपरि हेर्दैछौँ। तपाईँहरू आउँदाखेरि चाहिँ तल एक्लोमेटाइज गर्नु भएन भने यहाँ आएर चाहिँ त्यहाँ माथिसम्म जान सक्नुहुन्छ। म चाहिँ यसो माथि यता उता हेर्दै जान्छु।
ट्रेकको क्रममा तपाईँहरू साम्दो बसिरहनु भएको छ भने साम्दोमा चाहिँ धेरै ठाउँ चाहिँ एक्सप्लोर गर्नको लागि, सो तपाईँ साम्दो रेस्ट मात्र नगरिकन कि यहाँको विभिन्न ठाउँहरू, हाई पोइन्टहरू छ, ग्लेसियरहरू, माउन्टेन, सोना माउन्टेनको साइडहरू होइन, फेसेसहरू, ग्लेसियरहरू छ, सब तपाईँहरू चेक गर्नु होला है। त्यो माथि पोइन्ट पनि छ। सो that's for day 7। आजको लागि यति नै हो, अब गएर रेस्ट गर्नुपर्छ। Good morning everyone, Manaslu circuit ट्रेकको हाम्रो डे 8मा म छु अहिले साम्दोमा। अहिलेको टाइम भएको छ 5:30 बजे। म यहाँबाट चाहिँ अब धर्मशालाको लागि अगाडि बढिरहेको छु। चिसो छ, अब डेलाइट पनि आउँदैछ, हिँड्न अलिकति ढिलो भए पनि अब कस्तो हुँदै जान्छ। अब बाटो यही हो, हिजो हामीले देखेको थियौँ कुन बाटो यहाँबाट चाहिँ हिँड्नुपर्छ भनेर। अब यहाँबाट धर्मशाला कति टाइममा पुगिन्छ, let's see है त।
तपाईहरूले धर्मशालामा रुम बुक गरिसक्नु भएको र त्यहाँ गएर अन्य कुनै क्रियाकलाप नगर्ने हो भने ढिलै पनि अगाडि बढ्दा हुनेछ।
अहिले 6 बजेको छ र साम्दोबाट हिँड्ने क्रममा म आधी घन्टाको टाइममा चाहिँ लार्के बजार आइपुगेँ। यहाँ चाहिँ एउटा होटल रहेको छ। हेर्दाखेरि अब यहाँबाट चाहिँ धर्मशाला 4 घन्टा भनेको छ। बिस्तारै अगाडि बढौँ।
र यो स्थान आएसँगै यो माथिको बाटोले नेपाल र चीनको सिमानामा पुर्याउँदछ। कतिपय यात्रीहरू यो नाकासम्म हाइकिङ पनि जाने गर्दछन्।
सो अहिलेको समय भएको छ 6 बजेर 50 मिनट। हामी चाहिँ उहाँ पारी साम्दोबाट चाहिँ अहिले यो उकालो हुँदै हुँदै यो स्पटसम्म आइपुगिसकेका छौँ। यहाँको एलिभेसन अलमोस्ट 4100 मिटर्स। यहाँदेखि चाहिँ हामीले अर्को ग्लेसियर रिज पनि देख्दैछौँ। हिमालहरू पनि मजाले खुलिरहेको छ। बाटो चाहिँ अझै यसरी नै उकालो उकालो जानुपर्छ। मैले चाहिँ एकछिन वाटर ब्रेक लिएको। The view is amazing, the climb is somehow okay. So अहिले 8 बजेर 10 मिनट भएको छ। हामीले ठाडो उकालोपछि यो पोइन्ट आएसँगै हामीले हाम्रो धर्मशालाको फर्स्ट भ्यू देख्न पायौँ। अब हाम्रो बाटो यही नै हुनेछ। तेर्सो तेर्सो छ, लास्टमा चाहिँ एउटा सानो एसेन्ट गर्नुपर्ने हुन्छ। तर यहाँबाटको भ्यू चाहिँ एकदम दामी छ। अलमोस्ट 270 डिग्री चाहिँ पुरै हिमाल हो। अब हामीलाई केही थोरै बेर मात्र लाग्नेछ अब त्यहाँ पुग्नुलाई र भोलिको लागि प्रिपेयर गर्नुपर्ने हुन्छ। So let's go. अहिले 8 बजेर 30 मिनट गएको छ। हामी चाहिँ ठ्याक्क साम्दोबाट धर्मशाला आइपुग्यौँ।
जुन चाहिँ यस्तो रहेको छ मेरो पछाडि, एकदम राम्रो छ। अब यहाँ चाहिँ हामीले होटल खोज्नुपर्ने हुन्छ। यहाँ फोन नम्बर लागेको थिएन, कन्ट्याक्ट हुन सकेको थिएन।
4460 मिटरको उचाइमा रहेको धर्मशाला लार्केला पास गर्नु अघिको अन्तिम आश्रयस्थल हो। हिमालहरूको काखमा अवस्थित यस स्थानमा यात्रीहरूको निम्ति सामान्य सुविधा भएका 3वटा होटलहरू उपलब्ध रहेका छन्। उच्च ट्रेकिङ सिजनमा यात्रुहरूको सङ्ख्या निकै धेरै हुने भएको र यहाँ नेटवर्क सुविधा पनि नभएकोले कृपया तपाईहरूले साम्दोमा आफू बसेको होटलबाट अग्रिम बुकिङ गरिदिन आग्रह गर्नुहोला।
सो धर्मशाला आएसँगै हामीहरूले चाहिँ रुम कहीँ पनि पाएनौँ, तर लक्किली हामीले चाहिँ यहाँ दिदीहरूलाई भेटाएका छौँ। उहाँहरूले हामीलाई एक रातको लागि 8 जनालाई बास दिने हुनुभएको छ, जसको लागि हामी धेरै नै कृतज्ञ र आभारी छौँ। सो एक स्टेप अगाडि आउनु पनि एउटा हामीलाई राम्रै पोइन्ट भयो। तर तपाईँहरू आउनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ बुकिङ गर्नु चाहिँ नबिर्सनु होला। त्यो बुकिङ चाहिँ गर्नुभयो भने यहाँ अलपत्र हुने चान्सेस चाहिँ एकदम हाई छ र तपाईँले तलबाट सिधै पास हान्छु भनेर आउनुभयो भने पनि तपाईँहरूलाई चाहिँ एकदम हाई लेभल स्ट्रेस हुनसक्छ होइन। त्यही भएर तपाईँले प्रि प्लानिङ गर्दाखेरि चाहिँ बुकिङ चाहिँ गरेर आउनु होला है धर्मशालामा चाहिँ। सो अहिले 11:50 गएको छ। धर्मशाला आउने क्रममा चाहिँ यहाँ थुप्रो मान्छेहरू आएको छन्, एकदमै ठेक्न नसक्ने टाइपले आएको छन्, तर सम्भव आए पनि म्यानेज गरेर बसिएको छ सबैजना। उता छौँ। तपाईँहरू पनि आउँदा यहाँ चाहिँ अब एक्लोमेटाइज गर्नलाई चाहिँ माथिको डाँडाहरू जान सक्नुहुन्छ। उता माथिबाट गएर चाहिँ
भोलि हिँड्नुपर्ने पासको बाटोहरू पनि हेर्न सक्नुहुनेछ।
म चाहिँ यो भ्यू हेरेर रमाइरहेको छु। Mountains are looking really great and beautiful and let me enjoy it. अहिले 1 बजेको छ। हामी चाहिँ अब धर्मशालामा चाहिँ यसो माथि यसो हल्का डाँडासम्म जान खोजेको। तपाईँहरू आउँदा पनि यस्तै एक्सप्लोर गर्नु होला, मान्छेहरू एकोमोडेट गर्नलाई माथि माथि सब पुग्नुहुन्छ। तपाईँलाई नि आफ्नो बाइक पर्ने ठाउँमा यसो माथितिर जानु होला है। सो अहिले बजेको छ 1:30। हामी चाहिँ धर्मशालाबाट चाहिँ तल धर्मशालाबाट माथि यो धर्मशाला भ्यू पोइन्टमा आइपुगेका छौँ, जुन चाहिँ 4660 मिटर्समा छ होइन। यहाँबाट भ्यू पनि अति दामी देखिन्छ। तपाईँहरू पनि आउनु होला है यहाँ माथि, एकोमोडाइज हुन्छ हल्का। हामी अझै अलिकति माथिसम्म जान्छौँ अनि त्यसपछि तलबाट तेर्सो तेर्सो झर्छौँ। सो यही नै हो हाम्रो मनास्लु सर्किट ट्रेकको डे 8मा हामी साम्दोबाट धर्मशाला आयौँ। धर्मशालामा आएसँगै हामी धर्मशालाबाट माथि डे हाइक भयो। यही नै थियो आज हाम्रो डे 8को एक्टिभिटी। यहाँबाट चाहिँ मजाले फुल पिकहरू देखिन्छ, नाइके पिक पनि त्यही छ, हाम्रो मनास्लु पिक पनि यहाँबाट मजाको देखिन्छ। अब भोलि हामी चाहिँ आउँदा यो तलको बाटो हुँदै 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 लार्के पास क्रस गर्नेछौँ। So that's it for the day. See you tomorrow.
यसरी बाँकी अधिकांश समय हिमालहरूलाई नै निरन्तर हेरेर बित्यो। यहाँ मौसमको केही भर नहुने भने झैँ तिनै हिमाल र डाँडा बादल र हुस्सुहरूमा लुके र हामी भने भोलिको दिनलाई उत्सुकतापूर्वक पर्खिँदै बस्यौँ।
शुभ प्रभात छ सबैजनालाई। हाम्रो मनास्लु सर्किट ट्रेकको आज हो डे 9 र हामी छौँ अहिले धर्मशालामा र आजको हाम्रो फाइनल पुस डे हो लार्के पिकको लागि।
अहिलेको टाइम भएको छ 3:30 बजे।
लार्केपासको निम्ति उज्यालो हुन पूर्व नै सुरुवात गरे हावाको वेग कम र मौसम सफा हुने सम्भावनाले गर्दा अधिकांश यात्रीहरू करिब 3 बजेबाट नै हिँड्न सुरु गर्दछन्। धर्मशालादेखि लार्केपाससम्मको दूरी औसत 4 घण्टाको हुनेछ, त्यसैले आफ्नो आफ्नो हिँड्ने क्षमता अनुसार हिँड्न सुरु गर्ने समय रोज्नु पर्दछ र यहाँबाट लार्के फेदीसम्म पानीको सुविधा नभएकोले पर्याप्त पानी पनि बोक्नुपर्ने हुन्छ।
सो आवरली अपडेट अहिले 4:30 बजेको छ। हामीले चाहिँ एउटा डिसेन्ट डिस्टेन्स कभर गरिसकेका छौँ। यो सेक्सनहरू चाहिँ ड्राई, रकी र अँध्यारोमा हुँदाखेरि चाहिँ सुपर केयरफुल भएर हिँड्नुपर्ने खालको छ। बाटो त्यति गाह्रो नभए पनि तपाईँलाई अल्टिट्युडले गर्दाखेरि चाहिँ अलिकति अनइजी चाहिँ फिल गराइदिन्छ है यहाँ। सो एकदम बिस्तारै र निरन्तर हिँड्नु पऱ्यो, हतारिनु हुँदैन है। अनदर आवरली अपडेट, अहिलेको समय भएको छ 5:20। हामी चाहिँ निरन्तर हिँडिरहेको छौँ। अब अलिअलि उज्यालो हुन थाल्यो। It's 5:39 right now. हामी चाहिँ यो बाटोमा अघि बढ्दैछौँ। बाटो अघि बढेसँगै उज्यालो हुँदैछ। ल्यान्डस्केप र हाम्रो ट्रेल उति नै दामी छ। ल्यान्डस्केप धेरै दामी छ, ट्रेल चाहिँ एकदम केयरफुल भएर हिँड्नुपर्ने खालको छ। The view is amazing. So अहिलेको समय भएको छ 6:10 and we have hit 5000 meter benchmark. यति मात्र नभई पछाडि ठ्याक्क सनराइज पनि भइरहेको छ, which makes the mountain look so beautiful as well. हाम्रो पछाडि पनि हेर्न सक्छौँ, हिमालय हिमाल छ यहाँ। अहिलेको टाइम भएको छ 6:40। हामी लार्के पासको लागि अघि बढेको बढाइछौँ, बाटो सिद्धिएको छैन, सबैजना अगाडि बढेको बढाइछौँ। हामी अब यहाँबाट अलिक तल ओर्लेर फेरि पुरा उकालो ह्याममा हान्नुपर्ने हुन्छ। र हामी अगाडि बढ्ने क्रममा यहाँ एउटा ताल पनि रहेको छ। एज पर गुगल यसलाई अमृत ताल भनिँदो रहेछ। बाटो पुरै फ्रोजन र अहिलेसम्म क्याम्प लाउनु पर्ने जस्तो सिर्जना भएको छैन। यो लेक त होइन, तर यो सेक्सन कट्दाखेरि यहाँ चाहिँ पुरा फ्रोजन सेक्सन छ। हाम्रो भाइहरू पनि मजाले इन्जोय गरिरहनु भएको छ। You can see it's frozen.
म काट्छु हेर्नु। ल यहाँ यत्रो छ है त।
एकदम रमाइलो भइरहेछ। तर अब यो पछाडि चाहिँ अलिक उकालो छ। ल
के गर्ने?
सो फाइनली हामी धर्मशालाबाट लार्के पास आइसकेका छौँ। अहिलेको समय भएको छ 7:15। यो यात्रा एक निकै नै रमाइलो भयो। आउने क्रममा धेरै राम्रो राम्रो परिदृश्यहरू देख्न पाइयो, राम्रो राम्रो मान्छेहरू भेट्न पाइयो र यो लार्के पास आइपुगेपछि चाहिँ मनमा चाहिँ धेरै खुसी लागिरहेको छ। And we made it. Thank you very much.
5106 मिटरको उचाइमा रहेको लार्केला पास लार्के पिकको फेदमा रहेको एउटा उच्च हिमाली पास हो, जसले गोर्खा जिल्ला मनास्लु क्षेत्रलाई मनाङ जिल्ला अन्नपूर्ण क्षेत्रसँग जोड्दछ। यो पास मनास्लु सर्किटभरिको सबैभन्दा अग्लो स्थान हो, जसले 360 डिग्रीकै हिमश्रृङ्खलाहरूको सुन्दर परिदृश्यको आनन्द दिँदछ। धेरै पुरानो समयदेखि व्यापारी र गोठालाहरूको निम्ति यो पास एउटा महत्त्वपूर्ण मार्ग रहेको छ, जसले हिमाल वारिपारीका गाउँहरूलाई जोड्दछ।
सो यही थियो, हामी लार्के पास आयौँ, रमाइलो भयो, एउटा सुन्दर यात्रा रह्यो। अब यहाँबाट हामी धारापानीको तर्फ अगाडि बढ्छौँ। बाटो चाहिँ यो रहेको छ। अहिलेको टाइम रहेको छ 8 बजे। आज हामी कहाँसम्म पुग्न सक्छौँ हेरौँ है त। हामी चाहिँ सबै यो पोलहरूलाई फलो गर्छौँ।
लार्के पास कटेसँगै हामीले हाम्रो 70% यात्रा पार गर्यौँ। यहाँसम्म हाम्रो चढाइ थियो भने अब पालो थियो निरन्तर तल झर्ने, जुन माथि चढ्नुभन्दा अलि असजिलो नै हुनेछ। तर यहाँबाट देखिने ग्याजिकाङ, निम्जुङ र हिमलुङ हिमाल जस्ताका दृश्यहरूले भने फेरि ऊर्जा थपिँदै थियो।
सो अहिलेको समय भएको छ 9:35 र म आइपुगेँ भीमथाङमा। यहाँ आइसँगै हाम्रो ट्रेकको 80% भाग पुरा भएको छ र भीमथाङमा तपाईँहरू थकाइ लाग्नु छ भने यहाँ रेस्ट गर्दा नि हुन्छ। यहाँबाट हिमालहरू चाहिँ माथि माथि हिमलुङ इत्यादिहरू देखिन्छन्। सो हामी एकछिन रेस्ट गरेर फेरि अगाडि बढ्छौँ है। 10 बजेसँगै हामी चाहिँ भीमथाङबाट तल ओर्लिन्छौँ, तर यसलाई चाहिँ भीमथाङ भन्दा नि भीमथाङ फेदी भन्दो रहेछ। मेन भीमथाङ चाहिँ यहाँबाट 1 घन्टा तल पर्दो रहेछ। यो चाहिँ लार्के फेदी, भीमथाङ लार्के फेदी भन्दो रहेछ यसलाई चाहिँ। दामी ग्लेसियर यार। हामी तल ओह्रालो झर्ने क्रममा चाहिँ यहाँबाट बोर्ड देखिएको छ। हामी माथिबाट झर्ने बेला एउटा सानो लेक पिस देखिएको थियो नि, त्यो पिसको त्यो लेकको नाम चाहिँ पुङ्कर लेक हो है। यहाँबाट जान मिल्दो रहेछ। 1.5 घन्टा लाग्ने टाइम फ्रेम देखाएको छ। यदि तपाईँहरूसँग टाइम छ भने प्लिज भिजिट गर्नु होला है त। अब हामी जाँदैछौँ भीमथाङ, मेन भीमथाङ। ओ त्यहाँ हल्का फुल्का देखिँदैछ। सो अहिले बजेको छ 11:20 र मेरो पछाडि देख्नुभएको ठाउँ हो भीमथाङ। यति राम्रो छ होइन, यो देखेर तपाईँहरू लाग्दैन it has popped out from some kind of movie scene क्या।
यी हिमाली दृश्य हेरिरहँदा समय बितेको पत्तो नै भएन। भीमथाङबाट जे देखियो सोचे यदि स्वर्ग साँच्चै हुने हो भने पक्कै पनि भीमथाङ जस्तै हुनुपर्दछ। तपाईहरू धर्मशालाबाट भीमथाङसम्मको यात्रा गरेर अर्को दिन धारापानी हुँदै बेसीसहरसम्मको योजना बनाउँदा एकदमै उत्कृष्ट हुनेछ। भीमथाङबाट याकखर्कसम्मको पदमार्ग निरन्तर ओह्रालो थियो। थकित यात्रीलाई यो ओह्रालोले झनै थकाउनेछ।
सो अहिलेको समय भएको छ 2:15 र म आइपुगेँ चुङ्ली खर्क। यहाँबाट चाहिँ भीमथाङबाट चाहिँ यहाँसम्म आइपुग्दाखेरि वाइल्डै ओह्रालो रहेछ। मैले यहाँ आएर फेरि मेरो साथीहरूलाई फेरि भेटिहालेँ।
पैदल दाइ यहाँ हेर यहाँ। ए पैदल दाइ, हाम्रो दाइ आउनु हुँदैन भने
यहाँ चाहिँ सब एकछिन केही बेर रेस्ट गरेर हामी फेरि अगाडि बढ्छौँ।
याकखर्कमा खाजा खाएर आराम गरेपछि हामी सुर्कीको लागि अघि बढ्यौँ।
हाम्रो सर्किटलाई कन्टिन्यू गर्नलाई चाहिँ यो तल सुर्की जाने बाटो रहेछ, यहाँ चाहिँ यसरी राखिदिएको छ। पछि गरी इनकेस तपाईँहरू आउँदाखेरि यो साइनबोर्डहरू नदेखे नि यो बाटो पनि सम्झिनु होला है। अहिले 4 बजेको छ। हामी माथि चौरी खर्कबाट चाहिँ सुर्की खोला, जसलाई चाहिँ कार्चे भन्छ, यहाँ आइपुगेका छौँ। थका लागेको छ बेस छैन, तर पनि अहिले टाइम भएको कारणले गर्दा हामी एकछिन सोध्छौँ के गर्छौँ, अगाडि बस्छ जान्छौँ कि यहीँ बस्छौँ भनेर।
हामी फेरि अगाडि नै बढ्ने भयौँ।
र हामी कार्चे आइसँगै चाहिँ हाम्रो ट्रेकिङ ट्रेल चाहिँ यस्तोमा परिणत भएको छ। अब मलाई लाग्छ माथि धारापानीसम्म नि यत्तिकै हुन्छ कि जस्तो लाग्यो। अब
दिनभरिको हिँडाइपछि पनि यी सारा परिदृश्यहरूले एउटा अनौठो ऊर्जा निरन्तर दिइरहेको थियो।
सो मनास्लु सर्किट ट्रेकको डे 9मा म आज धर्मशालाबाट लाप्के पास हुँदै आइपुगेको छु तिल्चेमा। आज करिब करिब 14 घन्टाको हिँडाइ भयो, तर यो चाहिँ म कसैलाई पनि रेकमेन्ड गर्दिनँ। तपाईँहरू आउँदाखेरि चाहिँ बिच बिचमा मैले दिएको इन्फर्मेसन भएको ठाउँहरूमा बस्नु आराम गर्दै आउन सक्नुहुनेछ। अहिलेको समय भएको छ 6:30 बजे र तिल्चे आइसकेपछि म यहाँ होटल नर्थ फेसमा आजको रात बिताउन गइरहेको छु। र भोलि हाम्रो मनास्लु सर्किट ट्रेकको डे 10मा चाहिँ हुनेछ यो ट्रेकको समाप्ति। सो आज धेरै थाकिएको छ। That's it for the day. Good night. शुभ प्रभात छ सबैजनालाई। मनास्लु सर्किट ट्रेकको हाम्रो डे 10मा म छु Tilche, and this is our final day of our trek. अब म चाहिँ यहाँबाट हाम्रो लास्ट स्ट्रेच धारापानीसम्मको सर्ट हाइक गर्न गइरहेको छु, जससँग हाम्रो चाहिँ ट्रेक सकिनेछ। सो यो हो तिल्चे।
तपाईहरूले यो पुल कटिसकेपछिको स्थानमा बेसी सहरसम्म पुग्ने जीपहरू पाउनुहुनेछ। सवारी मूल्य भने ट्रेकिङ सिजन र अफ सिजन अनुसार फरक पर्ने भएकोले सोधपुछ वा बुकिङको निम्ति यहाँ देखेको नम्बरहरूमा सम्पर्क गर्नुहोला।
तिल्चेबाट चाहिँ यहाँ मजाले धारापानी र बेसीसहरसम्म जानलाई गाडी चाहिँ त्यो ठाउँबाट पाउँदो रहेछ, पुलपारीबाट। अब हामी चाहिँ धारापानीसम्म हाम्रो सर्किट कम्प्लिट गर्नको लागि चाहिँ हिँड्दैछौँ। And look at the view.
मेरो मनास्लु सर्किट ट्रेकको समाप्ति नजिकिँदै गर्दा अघिल्ला 9 दिनका सुन्दर र अविस्मरणीय क्षणहरू आँखा अगाडि झलझल्ती खेल्न थाले। थाकेको जिउ, बढेको आत्मविश्वास, खुसी र सम्झनै सम्झनाले भरिएको मन, यी सबै कुराहरू म यस यात्राबाट बटुलेर फर्किँदै थिएँ।
अहिलेको समय भएको छ 6:40 र म आइपुगिसकेको छु थोचेमा। यहाँबाट हामी धारापानी जान्छौँ। यहाँसम्म आइपुग्नलाई करिब 40-50 मिनट लाग्यो भनौँ। तिल्चेबाट बाटो ओह्रालो ओह्रालो छ, ठाउँ पनि राम्रो छ। And look what I found, Hotel California. र हामी अब जान्छौँ धारापानीतर्फ। सो अहिलेको समय भएको छ 7:50 र म आइपुगिसकेको छु धारापानी तिल्चेबाट। र धारापानी आएसँगै चाहिँ मेरो मनास्लु सर्किट ट्रेकको समाप्ति यहीँ भएको छ। यो यात्रा निकै नै सुन्दर र स्मरणीय हुनेछ। मलाई आशा तपाईँहरूलाई भिडियो पनि राम्रो लाग्यो होला। सो अहिलेको लागि यही नै हो। तपाईँहरूलाई फेरि अर्को यात्रामा भेट्नेछौँ है त। सो यसैसँगै हाम्रो मनास्लु सर्किट ट्रेकको यात्रा यसरी नै समाप्त भएको छ। मलाई आशा तपाईँलाई भिडियो राम्रो लाग्यो होला। यदि तपाईँलाई भिडियो राम्रो लागेको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरी यो भिडियोलाई लाइक र सकेसम्म सेयर गर्नुहोला र माथि देखाएको बेल आइकनलाई पनि एक्टिभ गर्नुहोला। So that's it for now. Until next time, take care and keep traveling.